नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। मैले यो युट्युब च्यानल खोल्नुको उद्देश्य चाहिँ के हो भने हामी कृषि प्रधान देशमा हामी अब कृषि क्रान्ति गर्नुपर्छ। अब विदेशीका साथीहरू सबैजनालाई हामी स्वदेश फर्किनुपर्छ र कृषिमा हामी क्रान्ति गर्नुपर्छ, क्रान्ति गरौँ भनेर मेरो विचारहरू तपाईहरुलाई सुनाउने र तपाईहरुको विचारहरू कमेन्ट मार्फत म पनि सिक्दै जाने त्यो उद्देश्यले चाहिँ मैले किसान भाइ कुमार भनेर मेरो युट्युब च्यानल खोलेको छु। तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ र सब्सक्राइब गरिदिनुहोस् र लाइक गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाई हामी मिलेर नै यो देशमा अब कृषि एक मात्रै विकल्प छ, कृषि क्रान्ति। अब तपाईहरु हामीले अहिले यो 2 महिनामा मात्रै नेपालमा फलफुल र तरकारी मात्रै लगभग 13 अर्ब 60 करोड मानिलिऊ 13.5 अर्बको तरकारी फलफुल मात्रै ल्याछ। यदि हामी नेपालमा फर्किने र नेपालमा भएका साथीहरू सबैले कुन ठाउँमा कुन वातावरणमा कुन के अरे हावापानीमा कस्तो खालको कृषि अथवा बिजनेस व्यापार कृषिमा कसरी गर्ने हो, कसरी अहिलेको टेक्नोलोजी प्रयोग गरेर यो हामी सबैले बुझ्न जरुरी छ। त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ अब कृषिमा क्रान्ति गरौँ अब हामी सबै मिलेर र भनेर चाहिँ मैले त्यही मेरो विचारहरू तपाईँहरूलाई एक दुई शब्द भए नि म सुनाउँछु र तपाईँहरूको नि एक दुई शब्द कमेन्ट मार्फत सुन्न चाहन्छु। त्यही भएर चाहिँ हजुरहरूसँग यो युट्युब च्यानल खोलेर हजुरहरूसँग कुरा विचारहरू प्रकट गरौँ, हजुरहरूको पनि विचार लिउँ भनेर चाहिँ मैले यो युट्युब च्यानल खोलेको छु। हामीले चाहिँ अब नेपालमा कृषि क्रान्ति गर्न जरुरी छ। त्यही भएर चाहिँ अब एकचोटि फेरि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हामी कृषि क्रान्ति गर्न चाहिँ साथीहरू, यदि हामी खुसी सुखी हुने हो भने जोस जाँगर मेहनत र लगाव लाउँ। यसरी विदेश यस हिँड्ने कहिलेसम्म, खाडीतिर कति दिन हिँड्ने हो? हामीहरूको बाउहरू नि हिँड्नुभयो, हामीहरू नि हिँड्यो, अब हामीहरूको छोरो नातिहरू नि हिँड्ने हो। अनि हामीहरूले यहाँबाट पैसा चाहिँ अब धेर थोर हामीले कमाएर पठाउने भयो। अनि त्यो चाहिँ उता कृषिमा के अरे इन्डियामा भयो अथवा अस्ति बङ्गलादेशबाट प्याज पनि इन्डियाबाट मानिलिऊ 2 महिनामा 2 अर्ब 2.5, 2 अर्ब होइन सरी 13.5 अर्बको त तरकारी मात्रै, तरकारी फलफुल मात्रै ल्यायो। यसरी चाहिँ ल्याएर हाम्रो देश कसरी कहिलेसम्म चल्छ? त्यही भएर चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ के अरे ठाउँ र वातावरण यो टेक्नोलोजी प्रयोग गरेर कृषि क्रान्ति गरौँ र नेपाल फर्कौँ। र तपाईँ हामी आफैलाई थाहा छ कति मदनहरू अब मुना सम्झेर घर पनि फर्किया छैन। यहाँ विदेशमा हेर्नुहोस्, खाने पिउने अरू देशको अब केटीहरूसँग लाग्ने, कति जेल परेका, कति राम्रै गर्दा गर्दा पनि अब प्राण पनि त्याग्न तयार हुनु परेको छ। अब कतिको के अरे अङ्गभङ्ग कति यस्तो हुनु परेको छ, विडम्बना हो होइन। त्यही भएर चाहिँ साथीहरू हामीले चाहिँ ठाउँ पहिचान गरेर मानिलिऊ धेरै सेक्टरमा धेरै ठाउँमा हामीहरूको चाहिँ 80% त के अरे।
जमिनमा चाहिँ कृषि क्रान्ति गर्न मिल्ने जमिन हुँदाहुँदै पनि हामी चाहिँ विडम्बना भएर यसरी हाम्रो देशको सरकार ऊ भएर अब अलि कठोर नभएर हामी चाहिँ यसरी हिँड्नु परेछ यसरी। तर अब नहिँडौँ, हिँडौँ तर हिँडेर 1-2 वर्षपछि चाहिँ हामी नेपाल फर्केर अब 1-2 वर्षमा 4-5 लाख कमाएर 4-5 लाख चाहिँ अहिले चाहिँ कृषिमा लगानी गर्ने वातावरण मिलेको छ। र कृषिमा कस्तो भन्दाखेरि फेरि हत्तै हाम फाल्ने होइन। मानिलिऊ एउटा पोखरी छ, एउटा ठुलो पोखरी छ, पोखरीमा गएर झ्याम्मा हाम फाल्यो भने के हुन्छ? डुबेर मर्छ, डुब्छ। अनि त्यो अध्ययन, त्यो सिकाइ, त्यो कसरी ऊ नगर्ने भनेर के अरे नसोची, टेक्नोलोजीहरू नबुझी त्यसरी गयो भने चाहिँ हामी सक्सेस हुँदैन। यदि सक्सेस हुने हो भने चाहिँ साथीहरू हो, हामीले चाहिँ के गर्नुपर्छ भने अहिलेको टेक्नोलोजी र अहिलेको कुन ठाउँमा तराई हिमाल पहाडमा छौँ हामी, यसरी बाँडेर छौँ, कुनमा कुन तराईमा के हुन्छ, पहाडमा के हुन्छ, हिमालमा के हुन्छ भनेर त्यो पहिचान गरेर चाहिँ हामी बिजनेस कृषि क्रान्ति गर्नुपर्छ। र मानिलिऊ तराईको हुने कृषि पहाड हिमालमा पुऱ्याउँ, हिमालमा हुने पहाड र तराईमा ल्याउँ, तराईमा भएको पहाडमा भएको हिमालमा तराईमा यसरी चाहिँ हामी बाँडेर यसरी कृषि क्रान्ति गऱ्यो भने हामी चाहिँ के अरे कसैसँग लौ हजुर भनेर आफ्नो ज्यान मायामारी, आफ्नो घर बार बिछोड हुने गरी यसरी विदेश चाहिँ हिँड्नु पर्दैन। हेर्नुहोस् कति मान्छेको यो विदेशले गर्दा घर व्यवहार घर परिवार बिग्रेको छ। यहाँबाट तपाईँले अब महिनामा 50,000 कमाउनुहुन्छ, 50,000 कमाउनुहुन्छ, 50,000 कमायो, अब आउँदाखेरि लगभग अब पासपोर्ट पेस्नेदेखि आउने भन्यो यताउति भन्यो 2 लाख रुपियाँ ऋण हुन्छ। 2 लाख तिर्नलाई तपाईँ हामीलाई 6 महिना लाग्छ। 6 महिना लागेपछि के अरे 6 महिनासम्म ऋण तिर्नलाई हुन्छ। अनि ऋण सिन तिर्यो, यताउति गऱ्यो, अनि खर्च हुन्छ। फेरि बच्चा छोरो अब भन् राम्रो स्कुलमा पढाउनु पऱ्यो, कमाउनु पऱ्यो भन्छ। बजारमा आउँछन् बुढीहरू, बजारमा आउँछ बुढी बच्चा ल्याएर, अनि आजभन्दा भोलिभन्दा बजारकै रहन सहन खानपिनमा चल्छ। अब यहाँ पनि उहाँहरूले अब काठमाडौँ आएर के अरे बजारमा मानिलिऊ काठमाडौँ मात्रै होइन बजार क्षेत्रमा आएर त्यही तरिकाले खर्च गर्छन्, त्यही तरिकाले हिँड्छन्। अनि तपाईँहरूले पठाएको पैसाहरू बचत हुँदैन। अनि त्यही कुरोमा बाउआमाले यस्तो उस्तो भन्नुहुन्छ। अनि बुढीले बुढी अब यसरी खर्च धेरै हुन्छ सहरमा अलरेडी, अनि पैसा बचत नभएपछि चाहिँ त्यसैमा पनि खटबड हुन्छ। के कारणले किन यस्तो उस्तो पैसा बचेन, म यत्रो भयो उहाँ भन्ने हरेक कुराहरू हुन्छ। त्यही भएर चाहिँ खुसी नेपाली सुखी नेपाली, खुसी नेपाली हुने हो भने कृषि क्रान्ति गर्नुपर्छ नेपालमा। मानिलिऊ 2 महिनामा मात्रै यस्तो 13.5 अर्बको तरकारी किन्ने यस्तो तरिकाले चाहिँ हामी हुँदैन साथीहरू, होइन? सबैजना नेपालमा यो अब गएर कृषि क्रान्ति गरौँ। अब कसरी हुन्छ के हुन्छ आफ्नो क्षेत्र आफ्नो मा पहिचान गरेर अहिलेको टेक्नोलोजी कुनैले मानिलिऊ कुनैले साग यस्तो धेरै उदाहरणहरू छ। अब भनेर साथी हुँदैन साथीहरू, होइन? कुन गर्दा ठिक हुन्छ कृषि भनेर पशुपालनदेखि अब हरेक छ, होइन? हरेक सेक्टरमा हुन्छ साथीहरू। त्यही भएर चाहिँ हामी आफैले पहिचान गरेर कुनमा के गरौँ, कुन गर्दा राम्रो हुन्छ अध्ययन गर्ने, बुझ्ने। अब नेपालमा नि छ, नगरेको होइन, गर्दैछ, तर त्यतिले मात्रै चाहिँ पुगेको छैन र नपुगेर नेपालमा चाहिँ इन्डियाबाट होस् अथवा चाइना अथवा अस्ति प्याज हेर्नुहोस् बङ्गलादेश म्यानमारबाट नि यसरी चाहिँ नेपालले लिएको छ। हो, यिनीहरूलाई चाहिँ रोक्ने, अब हामीले यहाँबाट पैसा पठाएको छ अनि नेपालबाट चाहिँ अब इन्डिया, यस्तै इन्डियामै धेरै चाहिँ हाम्रो व्यापार हुन्छ, इन्डियालाई नै धेरै लान्छ। हो, त्यही भएर चाहिँ यसलाई रोक्न चाहिँ नेपालमा को जिडिपी के अरे इकोनोमी बढाउनलाई चाहिँ हामीले चाहिँ कृषि क्रान्ति गर्नुपर्छ साथीहरू। ल हस् त साथीहरू, यो भिडियो पनि धेरै लामो हुन्छ, हामी यसै गरी कुरा गर्दै गरौँला। तपाईँहरूको पनि विचार राख्नुहोस् कमेन्टमा र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यो युट्युब च्यानलमा तपाईँ हामी साक्षात्कार गर्दै गरौँला साथीहरू। यस्तै मेरो विचारहरू, मेरो ऊहरू कुरा विचार र तपाईँको पनि विचार राखेर हामी चाहिँ कृषि क्रान्ति गरौँ, छलफल गरौँ साथीहरू होइन। अनि अब नेपालमा फर्किनुहोस् अनि कृषि क्रान्ति गरौँ साथीहरू होइन। अनि यसरी यो जो विदेशमा यो खाने पिउने अरू यो अरू देशको त्यो मानिलिउँ मलेसियामा पनि इन्डोनेसियासँग लाग्ने यो दुनियाँ दिवाना गरेर चाहिँ एकछिनको लागि रमाइलो होला साथीहरू होइन। जिन्दगीमा लामो छ, भोलि पर्सि यहाँबाट चाहिँ लात हानेर ल पठाउँछ कम्पनीले। तपाईँको अलिकति अपाङ्ग अशक्त होस् अथवा तपाईँ बिमारी होस्, होस्, तपाईँलाई चाहिँ भोलि कम्पनीले लात हानेर छिटोभन्दा छिटो हो पठाइदिन्छ, जुनसुकै देशमा होस्। त्यही भएर जे जस्तो भए नि नेपाल नेपाल हो, स्वर्गको टुक्रा हो साथीहरू। त्यही भएर चाहिँ हामी अब स्वदेश फर्कौँ, कृषि क्रान्ति गरौँ साथीहरू। ल भिडियो धेरै लामो हुन्छ साथीहरू, हस् त धन्यवाद। सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला साथीहरू यो भिडियोलाई। फेरि फेरि हामी साक्षात्कार गर्दै गरौँला साथीहरू। हस् धन्यवाद, जय नेपाल।